नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। फेरि सत्ता फेरबदलको कसरत चलिरहेको छ। शनिबार सुटुक्क नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास पुगेर झन्डै 3 घण्टा छलफल गरिसकेपछि यहाँ सरकार फेरबदलको कसरत चलिरहेको खबरहरू बाहिरिरहेका छन्। सरकार कतिपय नेताहरूले भनिरहेका छन् दलका शीर्ष नेताहरू छलफल गर्दैमा सत्ता परिवर्तन हुँदैन, तर त्यहाँ छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको अफर गरेको कुराहरू आइरहेका छन्। अझ त्यहाँ उनीहरूले पहिलो दल नेपाली कंग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार बनाउनका लागि सहमति गरेको भन्ने कुराहरू पनि आइरहेका छन्। तर यी कुरालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रिया दिँदै भनिरहेका छन्, अहिले नै सरकार फेरबदल गर्ने कुनै कसरत भएको छैन। अझ सञ्चारकर्मीहरूको प्रश्नमा उनले भने, सरकार यो वर्ष प्रधानमन्त्री भइएला जस्तो छैन। एमाले अध्यक्ष ओलीले पत्रकार समक्ष संसद भवन बाहिर दिएको प्रतिक्रिया अब हेरौँ।
यहाँको प्रधानमन्त्री बन्ने चर्चा छ, के छ? प्रधानमन्त्री बन्ने चर्चा छ।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ?
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज
दोस्रो ठुलो दल भनिरहँदा
भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर लैजानुपर्छ।
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्छु, यो वर्ष नभए अर्को वर्ष।
हजुर, ठीक छ, स्वाभाविक हो। यो 5 वर्षमा त्यो सम्भावना छँदैछ, अहिले भर्खर पनि छ, भोलि पनि हुनसक्छ।
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुँदैछ भन्ने हुन्थ्यो।
जनताले त कसैलाई बहुमतै दिएन कुनै पनि पार्टीलाई।
त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ, जुन ढङ्गले काम गरिरहेको छ, यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउन पर्छ।
नेकपा एमालेको कार्यकर्ताहरू नै सन्तुष्ट छैन यो अहिलेको तपाईँहरूको कामले। मान्यज्यू,
मैले यति कुरा राखेँ, धन्यवाद।
होइन मान्यज्यू, नेकपा एमालेका ग्राउन्ड रुटका जुन कार्यकर्ताहरू छन् उनीहरू खुसी छैनन्।
हजुर, तपाईँको प्रश्न, तपाईँले कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नुभएको रहेछ। तपाईँ काठमाडौँतिर डुलेर यो हस्, धन्यवाद।
त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तो लाग्यो? म कार्यकर्ताहरूलाई सोधेर देखाइदिउँ, भिडियो देखाइदिउँ।
ल हस्, नेताहरू भेट्दैनन् भनेर जे बाहिर चर्चा थियो, नेताहरू भेट्छन्, संवाद गर्छन्, सहकार्य गर्नको लागि तयार पनि हुन्छन् भन्ने विषय हो यो। त्यसकारण मुलुकका ठुला शीर्षस्थ नेताहरू नियमित भेटघाट गरेर मुलुकका समस्याका बारेमा छलफल चलाउने, अन्तर्क्रिया गरेर राम्रोको लागि कसरी प्रयत्न गर्न सकिन्छ भनेर बहस गर्ने त्यो जरुर आवश्यक विषय हो। त्यो कुरा कम्तीमा पनि ढोका खोलेको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ। र बाहिर एउटा चर्चा चलिएको छ, आज भर्खरै सरकारलाई अदल बदल पो हुने हो कि, यो होइन, कोर्स त्यतातर्फ जाँदै छैन। शीर्षस्थ नेताहरूको बिचको छलफल भएको, राजनीतिक विषयमा पनि छलफल भएको, सरकारका काम प्रक्रियाहरूको बारेमा पनि छलफल भएका छन्, नभएका होइन। किनभने सरकार आज जुन गतिका साथ काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा चिर्न सक्दैन, विकास, समृद्धि, सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो। र बाहिर चर्चा भएको जस्तो आजभोलि नै सरकार अदलबदल हुन्छ कि परिवर्तन भइहाल्छ कि भन्ने गरेको कुनै विषयमा छलफल भएको छैन। यो सरकार स्मुथली अगाडि बढ्छ, बलियो ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा संसदमा छ। प्रमुख प्रतिपक्षसँग सहकार्य राष्ट्रका कैयौँ विषयमा सँगसँगै जान सकिन्छ र प्रमुख प्रतिपक्षलाई सरकारले विश्वास लिएर अगाडि बढ्नुपर्छ, किनभने नेपाली काङ्ग्रेस पनि यो लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति हो, संसदीय एउटा राजनीतिको एउटा चाहिँ प्रमुख एउटा चाहिँ शक्ति हो। उसलाई विश्वासमा लिएर साथमा लिएर अगाडि बढ्ने, संविधानलाई कार्यान्वयन गर्नका लागि आवश्यक भूमिका निर्वाह गर्ने विद्यमान शासकीय प्रबन्धमाथि आज चुनौती सिर्जना भएको छ। संविधानका विरुद्धमा खुलमखुला आज चेतावनी चुनौती दिने काम भइरहेको छ। यो बारेमा त यो व्यवस्था ल्याउनका लागि संविधान निर्माणका लागि लडेका दलहरूको बिचमा त भारी संवाद छलफल सहकार्य समन्वय हुनुपर्छ। त्यसका लागि यो हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट एउटा पहल प्रयत्न पनि भएको छ। अन्य दलका शीर्ष नेताहरू पनि त्यसमा नजिक नजिक हुनुहुन्छ र देशलाई निकास दिनका लागि दलहरू मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ त्यो जरुर आवश्यक छ। त्यसका लागि हामीले पनि सार्वजनिक रूपमा पनि हाम्रो अपिल पनि रहन्छ र अहिले यति मात्रै हो, त्योभन्दा बाहिर सरकारै नयाँ बन्ने गरेको त्यो खेल त्यस प्रकारको प्रक्रियामा अहिलेको छलफल केन्द्रित छैन। तथापि पनि एउटा चाहिँ कुरा म भन्नुपर्छ, अहिलेको सरकार भनेको एउटा भन्न एउटै प्रकारको राजनीतिक मूल्य, मान्यता, सिद्धान्त, नीति बोकेर विकास भएको, त्यसलाई जनताले अनुमोदित गरेर त्यसको जगमा निर्माण भएको सरकार होइन। यो सरकार भनेको संसदको आजको गणितको यथार्थताको जगमा 138 को सङ्ख्या पुर्याएर बनेको सरकार हो। त्यसो हुँदाखेरि नयाँ सरकार भोलि भर्खर बन्न सक्ने सम्भावनाहरू पनि हुन सक्छन्। त्यो हाम्रो प्रयत्नले होइन कि संसदको आजको गणितको यथार्थताले हो। तथापि पनि यही बिचबाट हामी यो सरकारलाई बलियो बनाएर स्थिरतालाई प्रवर्धन गर्ने गरी, शान्ति सुव्यवस्था कायम गर्ने गरी, नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ काम गर्नका लागि बलियो सरकार बनाएर बलियो यो सरकारलाई बलियो ढङ्गबाट अगाडि बढाउन चाहिँ हामी चाहन्छौँ। त्यसैका लागि नै यो भएको छलफल हो। नयाँ सरकार आज भर्खर बनिहाल्ने गरेको, धोका दिनेहरू चाहिँ धोका पाउनेहरू चाहिँ एक ठाउँमा मिल्ने गरेको जो प्रसङ्ग यहाँले राख्नुभयो त्यस कोणबाट बहस भएको अवस्था होइन।
हो, एमाले र नेपाली कङ्ग्रेसका बीचमा सत्ता साझेदार गर्न सहमति जनाए भन्ने खबरहरू बाहिरिरहँदा राजनीतिमा एउटा तरङ्ग ल्याएको छ, खैला बैला मचाइएको छ। सत्तामै रहेका दलहरू पनि अब के होला, या सरकार फेरबदल पक्कै हुन लागेको हो त, कङ्ग्रेस एमाले मिल्न लागेका हुन् त भन्ने आशंका पनि गरिरहेका छन्। त्यो छलफलले एउटा आशंका बाहिर ल्याइदिएको छ र आशंका बाहिर ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यो शीर्ष दलका नेताहरूका बीचमा छलफल भएको मात्रै हो, सत्ता फेरबदलको कुनै कसरत भएको छैन, यो हल्ला मात्रै हो भनेर प्रतिक्रिया दिइरहेका छन्। सत्ता परिवर्तनको कुरा कहाँबाट आयो भन्ने प्रश्न त्यहाँ पनि उब्जिन्छ, जहाँ गृहमन्त्री रवि लामिछानेले सञ्चारकर्मीलाई दिएको यो प्रतिक्रिया अब सुन्नु।
तपाईँ पनि बिहान बैठकमा हुनुहुँदो रहेछ,
सरकारको गठबन्धन समीकरणको हल्ला
बिहान त थिइनँ
केपी ओलीज्यू हजुर भन्ने समाचार आइरहेछ,
म
हिजोको बैठकमा त हजुर हुनुहुन्थ्यो नि त।
के हो?
थिइनँ, त्यस्तो छैन, हल्ला मात्रै हो। कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु, अब सरकारको कोलिसनको एउटा पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन।
हजुर,
कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो। त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो, त्यस्तो केही पनि सम्भावना छैन।
माहौल शान्त छ।
हाम्रो शान्त छ, बाहिर के छ मलाई थाहा छैन।
यो फाइल खोलाइको क्रिया प्रतिक्रिया त होइन।
अनि त्यसले पनि भन्छ कि यो फाइल जुन खोल्न थाल्यो त्यसपछि अलिकति आत्तिएर अनि त्यसपछि यो होइन सबै मिलाउनुपर्छ भन्ने खालको चाहिँ हिसाबले पनि यो भेटघाटलाई अलिक बढी तीव्रता दिएको भन्छ।
मलाई त्यस्तो त लाग्दैन। यो नियमित रूपमा गर्ने चिज हो, हामीले गर्नुपर्ने चिज त नियमित गरि नै परिहाल्छ। त्यस कारणले त्यस्तो केही छैन। अब हाम्रो बिचमा त्यस्तो कुनै पनि चिज असमझदारी अहिलेसम्म छैन।
गृहमन्त्री अन्तिम प्रश्न।
हस्, धन्यवाद।
हो, रवि लामिछानेले एकातिर आशंका गरेका छैनन्, उनी सत्तामै छन् र गठबन्धनमै रहेका छन्, तर यो छलफललाई देउवा-ओलीको छलफलले अझ नयाँ तरङ्ग दिएको छ। अझ सोमबार मात्रै सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक नै बोलाए। बैठक बोलाएर उनीले एमाले अध्यक्ष ओलीसँग भएका संवादका कुराहरूको ब्रिफिङ गरे। त्यो ब्रिफिङ गर्दा समेत अब सरकार फेरबदल हुन्छ भन्नेमा कंग्रेस नेताहरू कोही ढुक्क छन्, कोही छैनन्। कंग्रेस नेताहरूका थरी थरी अभिव्यक्ति पनि आइरहेका छन्। कोही सत्ताका लागि मात्रै हो भने नयाँ समीकरणको काम छैन भन्दैछन् भने कोही बाँकी रहेका काम अर्थात् शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र देशमा स्थायित्व सरकार स्थापना गर्नका लागि एमाले र कंग्रेसको सहकार्य अनिवार्य रहेको बताइरहेका छन्। कंग्रेस नेताहरूको छुट्टा छुट्टै प्रतिक्रिया अब हामी यहाँ प्रस्तुत गर्छौँ।
कसरी चाहिँ समझदारी पुग्यो?
हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ। सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया, संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानैकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ।
यस्तो छ नि मान्यज्यू, अहिलेसम्म अब पहिलो कार्यकाल ओलीले नेतृत्व गर्ने, त्यसपछि 1.5 वर्ष 1.5 वर्ष लिने र 9 मन्त्रालय, गृह मन्त्रालय 9 मन्त्रालय कङ्ग्रेसले लिने सम्मको समझदारी भइसकेको कुरा आयो।
होइन, यो त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ।
अलि लचर लचर भएको एमाले।
अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ।
केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला। तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हाम्रो आफ्नो हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न।
मान्छे यहाँ तपाईँले भने जस्तै खास गरी यो उथलपुथललाई सधैँको लागि रोक्न त फेरि दुईवटा दल मिल्दाखेरि अझै सहज देखिन्छ नि, यसमा के विचार छ यहाँहरूको?
दुईटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई। होइन, हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ, सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गरे भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ। त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ। त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वित गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो अवस्थामा।
संविधान संशोधनको विषय यहाँले उठाउनुभयो, यहाँहरूको महासमिति बैठकदेखि नै विषय उठिरहेको छ। त्यसमा एमालेसँग यहाँहरूकोमा सँग चाहिँ औपचारिक वा अनौपचारिक रूपमा नेतृत्व तहसँग या तपाईँहरूकै तहसम्म पनि छलफल केही चलेको छ?
त्यस्तो छैन। हाम्रो पार्टीभित्र एउटा सैद्धान्तिक धारणा के आएको छ भने संविधान जारी भएको 10 वर्ष हुन लाग्यो। कुनै पनि देशको संविधानले 10 वर्षभित्र पुनरावलोकन खोज्छ। यसका के राम्रा पक्ष छन् त्यसलाई निरन्तरता दिनु पर्यो, झन् बल पुर्याउनु पर्यो। केही कमजोर पक्ष छन् भने तिनलाई बदल्नु पर्यो। त्यस कारणले संविधान पुनरावलोकनको पूर्व सन्ध्यामा अवधिको हिसाबले 10 वर्षको हिसाबले भएको हुनाले यसमा ओपन हुनुपर्छ, यसमा रिजिड हुनुहुन्न। संविधान जारी हुँदै गर्दा हाम्रो सभापति, तत्कालीन सभापति सुशील कोइरालाले पनि भन्नुभएको थियो कि यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ भन्नुभएको थियो। त्यसो हो भने हामी ओपन किन नहुने, नेपाली काङ्ग्रेस किन रिजिड हुने? 72मा जे जारी भएको थियो त्यसैमा अडिएर बसौँ भनेर कहीँनिर असफलता छ, अप्ठ्यारो छ, अव्यवहारिक त्यस्ता प्रबन्धहरू छन् भने त्यसमा किन नबदल्ने भन्नेमा छलफल चलाउने, ओपन हुने कुरा मात्रै हो। हामी यसमा कन्टेन्टमा प्रवेश गरेका छैनौँ, विषयवस्तुमा प्रवेश गरेका छैनौँ। यो विषय परिवर्तन हुनुपर्छ भन्ने होइन कि विषयहरू परिवर्तन हुन सक्छन् भन्ने कुराको एउटा ओपननेस चाहिँ पार्टीले खुला हुनुपर्छ। संविधान संशोधनकै विषयमा, पार्टीका आफ्ना विधान संशोधनका विषयमा ओपन हुनुपर्छ। त्यो ओपन हुँदै गर्दा मात्रै व्यवस्था परिवर्तित हुन्छ, हाम्रो पद्धति चाहिँ परिष्कृत हुन्छ भन्ने मान्यताका आधारमा सैद्धान्तिक छलफलहरू मात्रै प्रारम्भ भएको देख्छु मैले पार्टीभित्र।
मान्यज्यू, एउटा सभापतिज्यूसँग केपी ओलीले के भन्नुभयो भने तपाईँहरूको पार्टीभित्र मिलाउनुहोस्, पार्टीभित्र तपाईँहरूको पनि कोही सरकारमा जानुपर्छ भन्दा कोही सरकारमा जानुहुन्न, बाहिरै बस्नुपर्छ है भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको पार्टीभित्र मिलाउनुहोस् पहिला, त्यसपछि अनि थप फर्दर अगाडि बढाउँ भनेर प्रस्ताव राख्नुभएछ। भनेको तपाईँहरूको चाहिँ किन एक धारणा चाहिँ किन चाहिँ समान हुन नसकेको पार्टीभित्रै?
नेपाली काङ्ग्रेसमा कुनै पनि विषयमा मतभेदहरू हुन्छन्, वाद विवाद हुन्छ, कुनै पनि विषयको सकारात्मक र नकारात्मक परिणामको चर्चा हुने गर्छ। अन्ततोगत्वा पार्टीले निर्णय गरेपछि, पार्टी एउटा निष्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेस पार्टीलाई एक बनाएर लिएर जाने जिम्मा हाम्रो हो। त्यो उहाँले भने पनि हामी एक बनाउँछौँ, उहाँले नभने पनि एक बनाउँछौँ। जस्तो चाहिँ अहिले पछिल्लो दिनमा प्रचण्डले नेकपा एमालेलाई साथमा लिएर सरकार बनाउनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, त्यसमा हामी एउटा धारणा छ। कतिपय ऐन कानुनहरू आउने सन्दर्भमा पार्टीभित्र एक धारणा छ र गठबन्धनका विषयमा पनि यो अदल बदलका विषयमा पनि हाम्रो एक धारणा छ। धारणा के हो भने मैले अघि नै भने, हामी झिनो सत्ता स्वार्थका लागि होइन, यदि हाम्रो पद्धतिलाई, हाम्रो व्यवस्थालाई यसलाई एउटा ठिक ढङ्गले चलाउने, यसलाई जनताका लागि, नागरिकहरूका लागि यो ठिक व्यवस्था रहेछ भनेर प्रमाणित गर्ने उद्देश्यका लागि, यो संविधानलाई अझ औचित्यपूर्ण, यो व्यवस्थालाई अझ औचित्यपूर्ण साबित गर्नका लागि पार्टीभित्र एकमत छ। त्यस्तो कुनै मतभेदहरू, फरक फरक धारणा, पार्टीका दुईटा लाइनका कारणले देशको राजनीतिलाई चाहिँ प्रभाव पार्ने, देशको राजनीतिलाई असर गर्ने त्यो अवस्था मैले देख्दिनँ।
हो, कंग्रेसका नेताहरूपछि नेकपा माओवादी केन्द्रको कुरा गरौँ। नेकपा माओवादी केन्द्रका नेताहरू सरकार फेरिनेवाला छैन भन्ने अभिव्यक्ति दिइरहेका छन्, किनकि उनीहरू भनिरहेका छन् सोमबार र आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीका बीचमा पटक पटक छलफल भएका थिए। ती छलफलमा सरकार परिवर्तन गर्ने होइन, बरु यही समीकरणलाई मजबुत बनाएर अगाडि जानुपर्छ भन्ने सहमति भएको उनीहरूले जिकिर गरिरहेका छन्। माओवादी केन्द्र नेताको भनाई अब हामी प्रस्तुत गर्छौँ।
यो सत्ता समीकरण फेरबदलको सङ्केत हो कि के हो खासमा?
स्वभावले यो पटक संसदको बनावट नै अलि बहुरङ्गी टाइपको छ। धेरै राजनीतिक दल राजनीतिक पार्टीको बिचमा समीकरण नबनाइकन हामीले सरकार बनाउन सक्दैनौँ। अङ्कगणित हिसाबले बहुमत पुर्याउन्जेल सरकार नेतृत्व गरिन्छ र पछिल्लो समय विशेष त नयाँ सन्दर्भमा भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ र त्यसपछि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्ने छ भन्ने विषयमा दुईवटा कुराहरू, टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन होइन, उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र तैपनि सामान्य प्रधानमन्त्रीको सचेतन पहलमा होइन यो सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा, यो चाहिँ समीकरणलाई बचाउने, सत्ता सहकार्यलाई निरन्तरता दिने र 84सम्म नै यो समीकरण अगाडि बढाउनुपर्छ र देखिएका कमजोरीहरू सच्याउने र चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ साझा धारणा बनाएर जाउँ, राष्ट्रिय मुद्दाहरूमा साझा सहमति गरौँ, नेपाली काङ्ग्रेससहितको सहमतिको गरेर अगाडि बढाउँ।
विशेष त चाहिँ ऐन कानुन विधानहरू विधेयकहरू निर्माण सन्दर्भमा सरकार सञ्चालनमा चाहिँ यही समीकरणलाई मजबुत बनाएर जाने विषयमा चाहिँ फेरि दुईटा नेताहरूको बिचमा आज बालुवाटारमा एउटा खालको चाहिँ भद्र सहमति पनि भएको छ। त्यस कारण तरङ्गित भइराख्नुपर्ने आवश्यकता देखिँदैन।
भनेपछि तत्कालै फेरबदलको कुनै सङ्केत होइन यो भेटघाटको?
होइन, अब यो नेपालको सन्दर्भमा राजनीतिक संस्कारको हिसाबले अलि अपरिपक्व राजनीतिक संस्कार त प्रदर्शन भएको तपाईँले देख्न सक्नुहुन्छ। तर पनि अब अहिलेको सत्ता सहकार्यलाई र सत्ता समीकरणमा फेरबदल आउने परिस्थिति देखिन। सत्ता समीकरण सत्ता साझा दलको बिचमा हेरफेर हुनसक्छ, तर कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ के भन्छ फेरबदल हुने सम्भावना छैन।
होइन, त्यस्तो केही पनि छैन।
सत्ता परिवर्तनको चर्चा छ, केही छलफल भयो?
त्यस्तो होइन, सत्ता परिवर्तनको नै छलफल केही पनि भएन। प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो हामीलाई र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। त्यसो हुँदाखेरिमा अहिले जुन अब बिहान पनि खास गरेर नेकपा एमालेका अध्यक्ष र सामान्य प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि अब बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर जस्ता जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन भन्ने कुरा नै उहाँले पनि ब्रिफ गर्नुभयो र सरकारको तर्फबाट मैले भन्ने कुरा पनि यही हो। यो यस्तो होला, यो गठबन्धनकै विषयमा अथवा अहिले जसरी सरकार अगाडि बढिरहेको छ यो सरकार यसरी नजाओस् भन्ने पनि कसैको सोचाइ हुन सक्ने कुरा पनि भयो। त्यसो भएको हुनाले यसलाई अब मिडिया ट्रालै भनौँ अथवा के भनौँ, त्यसलाई त्यो ढङ्गले अब गलत न्युजहरू बाहिर आएका छन्। भर्खर तपाईँले अहिले हेर्नुभयो भने कमरेड केपी ओलीले सबै आफ्ना मन्त्रीलाई 6 बजे बोलाएको भन्ने होइन, पदाधिकारी बैठक बोलाएको भन्ने छ, तर त्यो कहीँ पनि छैन। मन्त्रीहरूलाई थाहा छैन त्यो विषय यहाँ होइन। मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, उहाँ कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ, तर बाहिर मिडियामा यसरी न्युज आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने कुराको एउटा यो प्रस्पक्टिभ नै हो।
कसरी आयो होला जस्तो लाग्छ त यो समाचारहरू?
अब त्यो त यहाँहरूले जान्ने कुरा हो जस्तो लाग्छ। मैले त्यति धेरै अब मिडियाको विषयमा होइन कसरी आयो होलान् भन्ने विषय त मैले अनुमान गर्न सक्ने कुरा भएन।
के त कारण होइन? जस्तो एक थरी कुरा चाहिँ के पनि आइरहेको छ भने उहाँले चाहिँ राष्ट्रिय सहमतिको संविधानमै पनि केही संशोधन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसका लागि चाहिँ परिवर्तन गर्नुपर्ने भयो, तपाईँ तयार रहनुहोस् भनेर भन्नुभयो अरे ओलीले। प्रचण्डले त्यसो हो भने तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर गठबन्धन यही कायम रहोस्, तर यसलाई नै राष्ट्रिय सहमतिको बनाऊ भन्ने किसिमको कुरा आयोसम्मका कुराहरू पनि आइरहेको।
होइन, त्यो सबै कुराहरू गलत कुराहरू हुन्, त्यस्तो भएको छैन। राष्ट्रिय सहमतिको सरकारको कुरा पनि छैन। बरु योभन्दा पहिले जुन बेला अघिल्लो पटक जसरी पहिलो कोलिसन भत्केर अर्को कोलिसन बन्यो त्यो बेला बरु राष्ट्रिय सरकारको कुरा उठेको थियो, तर अहिले राष्ट्रिय सरकारको कुरा पनि छैन। कैयन कुराहरू काम गर्दा राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरामा चाहिँ निरन्तर छलफल भएकै छ र टिआरसी लगायतका कैयन बिलहरू छन्, त्यसलाई पास गर्नलाई हामीले राष्ट्रिय सहमति जुटाउनुपर्छ भन्ने कुरालाई राष्ट्रिय सहमति भन्ने राष्ट्रिय सरकार होइन, त्यो फरक कुरा हो। त्यसकारण हामी अलग अलग सत्तापक्ष प्रतिपक्षमा हुँदाहुँदै पनि राष्ट्रिय सहमति जुटाउनु पर्ने विषयहरू हुन्छन्, त्यो विषयमा मेहनत र प्रयत्न भइरहेको छ र अरू अन्यथा कुराहरू छैन।
यो कुरो चाहिँ प्रधानमन्त्रीज्यूले यहाँहरूलाई मात्र भन्नुभयो कि सबै मन्त्रीहरू भएको अवस्थामा चाहिँ ब्रिफिङ गर्नुभयो?
धन्यवाद। नै सबै मात्रै क्याबिनेटमै ब्रिफिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो यो जुन एउटा सहकार्य जुन भएको छ यो सहकार्य हाम्रै उद्देश्य अनुरूप लङ टर्म जान्छ भन्ने कुरा भन्नुभयो।
हो, सत्ता समीकरण फेरिँदैछ भन्ने कुराहरू बाहिर आइरहेका छन् र सत्ता फेरबदलपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र कङ्ग्रेसलाई त्यही अनुसार प्रदेश र सङ्घमा मन्त्रालयको जिम्मेवारी दिने भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यो हिसाबले सरकार फेरबदलका लागि दलहरू कसरी सहमत भए भन्ने प्रश्न उब्जिरहेको छ। हुन त भित्रभित्रै कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूका बीचमा छलफल चलिरहेको थियो। 32 सिटको माओवादीलाई नै सधैँ नेतृत्व मानेर किन जाने भन्ने प्रश्नहरू पनि उनीहरूका बीचमा उठिरहेको थियो र छलफल चलाइरहेका थिए। त्यही छलफलको निचोडमा देउवा-ओलीको छलफलले निष्कर्षमा पुर्याएको भन्ने कुराहरू आइरहेका छन्। सत्ता समीकरण फेरबदल र जुन प्रधानमन्त्री भए पनि जनताका आवाज सम्बोधन हुन्छ या हुन्न भन्ने प्रश्न अहम रूपमा उठ्ने गरेको छ। सत्ता फेरबदल होला, एउटा प्रधानमन्त्री होला, तर दलहरूका बीचमा सहकार्य भएको र सहकार्यले देशका जनताको अधिकारलाई सुनिश्चित गर्छ कि गर्दैन भन्ने प्रश्न आमूल रूपमा उठ्न जरुरी छ।
हवस् त आजका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।